खोटाङको जन्तेढुंगा–बराहपोखरी जोड्ने 148.40 मिटरको बुवाखोला पक्की पुल कोशी प्रदेशका मन्त्री भूपेन्द्र राईले उद्घाटन गरेसँगै निर्धारित समयभन्दा एक वर्ष अघि निर्माण सम्पन्न भएको ऐतिहासिक परियोजना औपचारिक रूपमा सञ्चालनमा आएको छ। प्रदेशकै सबैभन्दा लामो पुल बनेको परियोजना सञ्चालनमा आएपछि खोटाङ र भोजपुरका दर्जनभन्दा बढी बस्तीहरू पूर्वी तराई तथा प्रदेश राजधानी विराटनगरसँग छिटो, सुरक्षित र सहज रूपमा जोडिएका छन्। एक रिपोर्ट। खोटाङको जन्तेढुंगा गाउँपालिका र बराहपोखरी गाउँपालिकाको बीचमा निर्माण गरिएको बुवाखोला पुलको उद्घाटन गरिएको छ। जन्तेढुंगा गाउँपालिका 1 देवी स्थान र बराहपोखरी गाउँपालिका 5 पौवासेरा जोड्ने 148.40 मिटरको पक्की पुल कोशी प्रदेशका भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले उद्घाटन गर्नुभएको हो। कोशी प्रदेश सरकारको 17 करोड 70 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो पुल सम्झौता मितिभन्दा एक वर्ष अघि निर्माण सम्पन्न भएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयसँग 2081 वैशाख 30 गते पुलको सम्झौता गरिएको थियो। पुल निर्माण सम्पन्न गर्ने अन्तिम मिति 2083 कार्तिक 21 सम्मका लागि तोकिएको थियो। तर निर्माण कम्पनी जय बागेश्वरी रेग्मी चुलिया जेभीले पुल निर्माणको काम पूरा गरेर सम्झौता मितिभन्दा एक वर्ष अघि प्रदेश सरकारलाई हस्तान्तरण गरेको भौतिक पूर्वाधार कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताउनुभयो।
यो चाहिँ हामीले 2081 साल वैशाख 30 गते सम्झौता गरेर यसको चाहिँ आज निर्माण सम्पन्न भएको छ। माननीय मन्त्रीज्यूबाट 2081 साल मङ्सिर 6 गते आजकै दिन यसको शिलान्यास भएको थियो। कार्य सम्पन्न गर्नुपर्ने म्याद 2083 साल कार्तिक 30 गतेसम्मको थियो। त्योभन्दा करिब एक वर्ष अगावै यो पुलको निर्माण सम्पन्न भएको छ। यस पुलको लागत 17 करोड 78 लाख रहेको छ। त्यसै गरी यसको कबोल अङ्क 17 करोड 58 लाख रहेको छ। उहाँले आफूलाई निर्धारित गरेको समयभन्दा करिब एक वर्ष अगावै यस पुल सम्पन्न गर्नुभएको छ। कोशी प्रदेश सरकारले हालसम्म निर्माण गरेका सडक पुलमध्ये सबैभन्दा लामो सडक पुल 148.4 मिटरको रहेको छ, चौडाइ 8.4 मिटरको रहेको छ।
पक्की पुल निर्धारित समयभन्दा पहिल्यै सम्पन्न भएर सञ्चालनमा आएपछि स्थानीयहरू हर्षित भएका छन्। पुल सञ्चालनमा आएपछि खोटाङको जन्तेढुंगा गाउँपालिका, खोटेहाङ गाउँपालिका, बराहपोखरी गाउँपालिका र भोजपुरको आमचोक गाउँपालिका, हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाका बासिन्दालाई कोशी प्रदेशको राजधानी विराटनगर लगायत पूर्वी तराईका विभिन्न जिल्ला आवत जावत गर्नका साथै लामो बाटो र जोखिमपूर्ण नदी पार गर्नुपर्ने बाध्यता समेतको अन्त्य भएको स्थानीयवासीहरूको भनाइ छ।
चिसापानीबाट बेलटार पुग्नलाई 10 घन्टा हिँड्नु पर्छ। यही बाटो भएर मान्छे कति लडे, ढाकर बोक्नु पर्थ्यो। वहाँदेखि 30 किलो 35 किलो ढाकरमा बोकेर मान्छे आउँथे जान्थे, यहीँ बास बस्नु पर्थ्यो राति। अब अहिले यो पुलले गर्दा समग्र यो क्षेत्रमै ठुलो राहत बनेको छ। यो पुल बनेपछि अब डाइरेक्ट तराईबाट आउने सामानहरू घर घरमा पुगे।
यो पुल नहुँदा चाहिँ हामीहरूले अब तराईबाट यो प्रत्यक्ष सामानहरू लिन जाँदा हामीलाई ठुलो समस्या थियो। बर्खाको समयमा आवत जावत गर्न गाह्रो थियो। हामीहरू यो पुल नहुँदाखेरि पहिले चमेरे पुल हुँदै पनि बेलटार गयौँ, चमेरे पुल हुँदै जानु पर्थ्यो। बर्खामा हामीलाई हिँड्न बडो समस्या थियो। तपाईँको यो खोटाङ जिल्लाको यो भेगको मात्रै नभएर भोजपुर जिल्लाको पहिलेका साबिकका गाविसहरू बालङखा, इउँ, खिन्दिङखा सम्मका यो बाटोबाट हिँड्नुहुन्थ्यो। यो बजारघाट तरेर बडा सास्ती थियो।
पुल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री राईले खोटाङको विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेर भौतिक पूर्वाधार विकासका कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको बताउनुभयो।
वास्तवमा खोटाङ जिल्लामा यो पहिलोचोटि यति लामो पुल प्रदेश सरकारको तर्फबाट निर्माण भएर सम्पन्न भएको छ र उपयोगमा आएको छ। तपाईहरुसँग म खुसी साट्न चाहन्छु। यति बेला तपाईहरु मात्रै खुसी हुनुहुन्न, म पनि खुसी भएको बेहोरा जानकारी पनि गराउन चाहन्छु। यो पुलमा म धेरैचोटि अनुगमन आयो होला, कहिले रातमा आएँ, दुईचोटि त म राति 12 बजे पनि आइपुगेको छु अनुगमन गर्नका लागि। 12 बजेसम्म बसेर फर्किएको पनि छु। तर त्यति बेला मैले अध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यूहरूलाई, वडाध्यक्षज्यूहरूलाई खबर गर्दै गर्दा उहाँहरूको उपस्थिति पनि रहेको थियो। म त्यो पनि स्मरण गर्न चाहन्छु।
कोशी प्रदेश सरकारको लगानीमा निर्माण गरिएको बुवा खोलाको पक्की पुल प्रदेश सरकारले निर्माण गरेको हालसम्मकै सबैभन्दा लामो पुल हो। समयमै निर्माण सम्पन्न गरिएको बुवा खोला पुल कोशी प्रदेशको पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ र यसले आगामी परियोजनाहरूमा पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट।